हेलो हाई दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो आरएल सजन ब्लगमा सम्पूर्णलाई। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासताको साथ तपाईँहरूमा फेरि पनि आरएल सजन ब्लग आइसकेको छ र यात्रातर्फ छु। बबाल छ आजको दिन, घाम चर्किरहेछ आज चाहिँ। अब चाहिँ पुरै गर्मी लाग्छ होला, किनभने एकदमै चिसो पानी परेर भइरहेको थियो, फेरि परिवर्तन भयो मौसम। सो फाइनल एकदमै बबाल छ, गर्मी चर्केला जस्तो छ, केही छैन। गर्मी चर्के पनि हामी गर्मीलाई काट्नेछौँ। यत्रो साल त काटियो भने अब गर्मी काट्नु कुनै समस्या भएन। अनि अगाडि मान्छे छ, बाटो काट्नु दिनुपर्छ, बाटो कटोस्। र बाँकी जिन्दगी यस्तै छ यहाँको यात्रा, यहाँको भ्यूहरूमा है। यसलाई हामी बिस्तारै बाटो काट्नुपर्ने हुन्छ। जाम छ आज पनि। आज यसै केही छैन, बिस्तारै जाउँ, जाम खुल्दै जान्छ, अगाडि बढ्दै गर्छ होइन। यस्तै छ यहाँको चलन। घामले गर्दाखेरि टिलिक्क टल्केको पनि छ र अब भने अलिकति खुलेको छ। यस्तै छ, जति जाम भयो त्यति तनाव लाग्छ मलाई चाहिँ। जाम भयो कि खासै त्यो जाम त होइन, के भएर चाहिँ जाम भएको पनि बाटो त फ्री नै देख्छु। त भएर बस्छ। ओके गाइस, हेर्नुहोस् यसरी राउन्ड बोटमा गाडी आउँछ है, यसरी क्रस हुन्छ, देखिहाल्नुभयो होइन। पागलहरूले यसरी गर्छ। अब मैले यहाँबाट यता जानुपर्छ। यहाँ माथि बोर्ड लेखेको छ, जिलिब अल सोएक, जहरा मिस्ला एयरपोर्ट अब्दुल्ला अल मुबारक भनेर लेखेको छ। अब म चाहिँ डाइरेक्ट जहरा लाग्नुपर्ने हुन्छ होइन, सो त्यही भएर पनि हो है। अनि यहाँबाट क्रस छ हाम्रो, मैले लेफ्ट लिनुपर्ने हुन्छ होइन। एक्जिट हुन्छौँ हामी, यहाँबाट एक्जिट हुनेछौँ र बाँकी आजको रमाइलो नै आउनेछ। बाटो त तपाईँले देखिहाल्नुभयो होइन, बिन्दास नै बनाएको हुन्छ होइन, एकदमै विकास चाहिँ मान्नै पर्छ होइन। नेपालमा यतिको बाटो कहिले हुने हो होइन थाहा छैन, चाँडै होस्, नेपालको हाइवे, इन्टरनेसनल हाइवे चाँडै बनोस् भन्ने चाहना हो होइन। यात्रा गर्दाखेरि एकदमै रमाइलो होस् भन्ने चाहना हो। एकदमै पिच भइदियो भने एकदमै राम्रो हुन्छ होइन। हाइवेमा जस तनाव हुँदैन, गाडीहरूलाई यात्रा गर्नु सजिलो हुन्छ। अहिले त एकदमै समस्या छ नि त। अब यहाँबाट फेरि मैले एक्जिट लिनुपर्ने हुन्छ। मेरो फोन आएर चाहिँ डिस्टर्ब भयो, अलिकति काटियो, केही छैन, निरन्तर दिएछु मैले। अब फोन त उठाउनै पऱ्यो होइन, फोन उठाएन भने फेरि दिमाग खराब हुने भयो। सो त्यही भएर चाहिँ फोन उठाएर बातचित गरियो। आज गर्मी छ, अब गर्मी सुरु हुन्छ बिस्तारै नै होइन। सायद यो माघभरि चाहिँ हल्का हल्का गर्मी आगो जस्तै तातिन्छ होइन। के गर्नु, आगो जस्तो तातिएपछि तातिन दिनुपर्छ। बिस्तारै जानुपर्छ। अझ यो बाटो पनि प्याक छ, हेरिसक्नुभयो होला होइन। यति छिटो बन्यो कि यो बाटो पनि, यो 6.5 यो बाटो पनि यति बन्यो होइन, यति चाँडो बन्यो। सायद सोचेको पनि थिएन कि यति चाँडो यो बाटो ट्र्याकहरू खुल्छ भन्ने कुरा चाहिँ होइन। यस चाँडै खुल्यो, चाँडै राम्रो पनि भयो होइन। र पनि जति नै बाटो बने पनि जुन बाटो गयो भने जामै हुन्छ होइन। गाडी त यात्रा त बाटो प्याकै हुन्छ भनौँ न, जाम भन्दा पनि प्याक चाहिँ हुन्छ एकदमै। र घरिघरि जाम पनि हुन्छ, गाडीहरू ठोकिएर चाहिँ अगाडि बसेको छ भने होइन। र बाँकी कुरा त अब यस्तै हो, गाडी भनेको अर्का ठाउँमा होइन, जतन गरेर कुदाउनै पर्छ होइन, खेलसक्रा गर्नु पनि हुँदैन। अब यहाँको नियमलाई त पालना गर्नै पर्छ होइन। अब यहाँको लोकल होइन हामी, हामी भनेको अजनबी हो। अजनबीहरूले त अब गाडी जोगाएर कुदाउनै पर्छ। अब यहाँकोले पो अब जति नै गाडी हुर्काए पनि, जति नै के अरे गाडी रफ कुदाए पनि होइन, अब फाइन आउँछ, अब पैसा टन्नै हुन्छ होइन, तिर्छ, त्यो प्रब्लम भेल्यु भएन। अब हामीले त अब गाडीलाई हाँक्ने कुरा पनि स्पिडभन्दा बेसी क्षमता जाने कुरा नै आएन होइन, किनभने फाइनहरू धेरै छ। अनि त्यो फाइनहरू धेरै भएको गर्दाखेरि पनि एकदम विचार गर्नु नै पर्ने हुन्छ। विशेष गरी त हामी बाहिर अन्य देशकोहरूले हो, म चाहिँ भन्छु जोगिएर नै कुदाउनु भन्छु। अब कतिपय कम्पनीहरूले होइन, आउने बित्तिकै अब नियमहरू कतिलाई नबुझाइकन चाहिँ होइन, अब गाडी दिएको हुन्छ होइन, कति नयाँ हुन्छ, कतिलाई अब बाटो देख्ने बित्तिकै अब होइन, सातो जान्छ होइन। त्यो चिज पनि हो, सुरु सुरुमा गाह्रै हुन्छ होइन, बाटोहरू ट्र्याकहरू चेन्ज गर्नु होइन, अनि आफ्नो वे कताबाट जानुपर्ने होइन, लोकेसनै हेरे पनि कुनै बेला लोकेसनमा भुलिन्छ। अनि त्यही भएर चाहिँ अलिक दिन चाहिँ अलिकति हात बसाएर चाहिँ यहाँको बाटोहरूको वेहरूको ज्ञानहरू अलिकति लिएर चाहिँ गाडी दिएको राम्रो हो होइन। अनि अब धेरैजना आएको छ होइन, धेरै आएको छ नेपालीहरू होइन, तालाबत भन्ने खोइ के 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 यो कम्पनीमा आएको रहेछ। तर अब एकदम होस गरेर गाडी कुदाउनु भन्छु म चाहिँ हाम्रो साथीभाइहरूले, म त्यही भन्न चाहन्छु। किनभने यहाँ चाहिँ गाडीहरू ठोकिएपछि होइन, एकैचोटि गडाम गुडुम ठोकिन्छ होइन, गडाम गुडुम ठोक्दाखेरि चाहिँ गाह्रो हुन्छ, आफूले गल्ती गरेको छ भने त सबै बनाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ एकदमै विचार र केयरफुल भएर होइन गाडी चलाउनु भन्छु म चाहिँ। र आजको यात्रा यस्तै छ, सल्लाह सुझाव होइन। यो बाटो चाहिँ भर्खर खुलेको छ है, अस्ति बन्दै थियो, एकदमै नाजुक अवस्थामा थियो यो बाटोको इन्डिङ मार्फत पनि। अनि त्यही भएर चाहिँ यो बाटो खुलिसकेको छ। खुल्यो भने अलिकति ऱ्याम्प ट्र्याकहरू अलिक बाँकी छ जहाको होइन, बाँकी अलवेज गुड बनाइदिएको छ। हेर्न सक्नुहुन्छ होइन कस्तो बनाएको छ बाटो भन्ने कुरो। यहाँ रातो झन्डा बोकेर यहाँनिर चाहिँ सेफ्टी बसिरहेछ, बाटो बन्दैछ, जाऊ भन्ने टाइपको सङ्केत दिँदै बसिरहेछ। अनि हामी जाँदैछौँ। हेर्नुहोस् त, यो बाटो लगभग समथिङ एक डेढ दुई महिनामै यस्तो कम्प्लिट बनाएको होला क्या। हेर्नुहोस् त, यति यहाँ चाहिँ एकदम घ्यार्र प्रब्लम भइरहेको थियो। सो फाइनली पानीहरू क्रस गरेर चाहिँ एकदमै पिच ढलान भइहालेको छ। हेर्नुहोस् त, कालो होइन, ट्र्याक स्याक छुट्याएर होइन यति चाँडो बनाइदियो क्या यो बाटो चाहिँ, बवाल। उतापट्टिको डिभाइडरहरू पनि साह्रै राख्थ्यो होइन, यहाँनिर घ्याट्यार थियो, पुरै भत्केको थियो, एकदम अलिकति समस्या थियो यहाँ चाहिँ भनौँ न, पानीहरू जमेर। तर अहिले त उताको नै ट्र्याकहरू बन्दैछ, खुल्छ होला अब यसरी छुट्याइदिएर। यताको ट्र्याकहरू अस्ति खुलेको थियो, यहाँबाट छिर्नु पर्थ्यो, अहिले छिर्नु परेको छैन। अहिले यहाँको ट्र्याक पनि बवाल बनाइदिएको छ बाटो है। अब यो बाटो खुलेपछि माथिको हाइवे अन हुन्छ। अनि यहाँ चाहिँ एकदमै गाटा मुनि पुल मुनि एकदमै खाल्टाखुल्टी थियो, एकदमै फोहोर थियो। र अहिले त्यो फोहोर, त्यो झ्यासझुसलाई, त्यो गाडाङ गुडुङ खाल्टाखुल्टीलाई बवाल बनाइदियो। हेर्नुहोस् त, टिलिक्क टल्किने खुल्ला बनाइदियो। यहाँ कसैको रोकथाम छेकथाम केही छैन, बिन्दास बनाइदियो, एकदमै मजाले आनन्द बनाइदियो। यस्तो छ है बाटोको यहाँको रुल्स। ठुलो गाडीहरू यसरी आफ्नै साइडमा कुदिरहेको हुन्छ। अनि हामी बिच बाटोमा कुदेको छौँ। अनि फर्स्ट ट्र्याकमा त कुदि नै हाल्छ होइन, त्यहाँ चाहिँ एकदम स्पिड हुन्छ, त्यही भएर त्यो स्पिडमा चाहिँ म जान्न। अनि यहाँको बाटो यसरी बनाएर चाहिँ डेभलप भएको छ। यो दोहा रोड जाने, रोड नम्बर 7 जाने पनि हो होइन। यो बाटो एकदमै समस्याको भएको कारणले गर्दाखेरि चाँडै डेभलप बनाइदियो है।
त्यो विकास चाहिँ गर्नै पर्छ होइन। विदेश भएपछि नेपालमा चाहिँ यस तलको विकास कहिले हुन्छ भन्ने मात्रै चिन्ताजनक हो। चिन्ता गर्ने बस्ने, एक ठाउँ टाल्छ एक ठाउँ भड्किन्छ होइन त। त्यही छ समस्या। यो पुलमाथि पनि एकदमै समस्या थियो, खाल्डाहरू थियो, अनि त्यो पनि राम्रैसँग मेन्टेन गरेछ, पिच बवाल गर्नुभएको छ होइन। अनि हामी यसरी अब यहाँबाट मैले उता गयो भने सुनुबिया एरिया जान्छु, तर म त्यो एरिया जान्न, मैले यो एरिया पक्रिनु पर्ने यो सबै बिग्रेर चिप्लिने सम्भावना हुन्छ। पानी भन्दा पानी पनि 18-19 घन्टा पानी परेर अस्ति यस्तै पानी बिहानदेखि बेलुकासम्म पानी परेर हराइहाल्यो। हिजो एकदमै समस्या भइरहेको थियो, चिसो र पुरै धुमिरहेको थियो, त्यो पनि आज छैन। आज क्लियर छ आकाश पनि है, आकाश क्लियर छ र मौसम पनि एकदमै क्लियर छ। सो त्यही भएर पनि आजको भ्लग चाहिँ एकदमै बबाल नै होला जस्तो छ, क्लियर आउला जस्तो छ भन्ने मेरो मनमा लागेको होइन। यो नर्मल मोबाइलबाट बनाएको हो, क्यामेरा लिइसकेपछि चाहिँ बबाल हुन्छ है। सो त्यही भएर चाहिँ मैले अब यो चिजबाट, यो ठाउँबाट चाहिँ मैले चाहिँ क्रस हुँदै जानुपर्छ। अनि आजको भ्लग हेरेर सबैजनाले लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नु होला होइन। आजभोलि समय यस्तै छ, यति विकास गर्छन् होइन, यो विकासलाई मान्नुपर्छ। पुल त कति हो कति हो होइन, कुरै नगरौँ। अब बाटोको क्षमता हेर्दा पनि थाहा भइहाल्छ होइन, विकास भन्ने चिज चाहिँ यो टाइपले गर्दो रहेछ भन्ने कुराहरू है, त्यो पनि हो। ल अब यति भन्दै अब तपाईँहरू माझ बिदा पनि हुनुपर्छ है। लामो भ्लग बनाएर केही पनि हुने केही पनि छैन, छोटो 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 मिठो बनाउने भन्ने मेरो कोसिस हो र बनाउँदै जाँदाखेरि कतिपय र यति भन्दै हस्त दर्शक नमस्ते, हस्।